कसैको छोरी हुँ म, हजुरकी बुहारी। कतिन्जेलसम्म मेरो ज्यान बचाउने हो माइतीलाई गुहारी। जति दिए पनि चोट, जति लगाए पनि आरोप, म नै हुँ कुलको बुहारी, कुलको बुहारी, कुलको बुहारी, कुलको बुहारी।
अबदेखि मेरो बुढीलाई ठुल्ठुलो स्वरले कराउने होइन, कुटपिट पनि कसैले गर्ने होइन। काम अराउनु पर्यो भने नि राम्रोसित मायाले भन्ने।
तेरी स्वास्नीलाई कुटे के गर्छस्? हँ, लु कुट मलाई, मलाई कुट।
अति नै भयो, अत्याचारै भयो कि यो त। अब यो घरमा कि तपाईँहरू बस्नु कि म र मेरो बुढी बस्छौँ।
तैँले बनाएको घर हो? हँ, तैँले बनाएको घर हो? तेरो लोग्ने स्वास्नी बस्नलाई तँलाई अलिकति पनि लाज शरम लागेन? बाबुआमालाई निकालेर लोग्ने स्वास्नी बस्ने यो घरमा, तेरो लोग्ने स्वास्नी निस्केन, हामी बस्छौँ यो घरमा।
म किन निस्किने? म आधी आधी बनाएर बसौँ न। मलाई
बस्दिनँ म आधी आधी। किन बस्ने? यो घर आधी बनाएर बस्छु म?
यो घर
मैले कति दुःख गरेँ, रातो रगत कालो बनाएको छु यो घरमा। सानैमा बिहे गरेर आएर घर सम्हालेर बसेकी हुँ। आज यो घर आधी आधी बनाउने तेरो हिम्मत र त कमाउन सक्छस् भने अर्को घर हालेर बस। तेरी स्वास्नीलाई रानी बनाएर राख, मेरो घरमा राख्नुपर्छ मैले दुःख गरे घरमा।
देखाइदिनु पर्यो कि मलाई कि अंश छु?
के देखाउने? कि यो घर हामीले बनाएर बस्या हो, बाउले बनाइदिया होइन, हामी छुट्टिँदा आफैले बनायो। अब त कि गोठमा गएर बस कि खोरियामा गएर कटहर हालेर बस।
म किन बस्ने गोठमा गएर? तपाईँहरू गएर गोठा बस्नु न, म यही घरमा बस्ने हो। मलाई थाहा छैन अरू कुरा।
ए
कि आधी आधी बनाएर बस्नु पर्यो कि सिँगै घर मलाई छोडेर तपाईँहरू गोठा गएर बस्नु?
आधी त हामी दिँदै दिन्नौँ, तँलाई गोर्खेला लाएर यो घरमा खेद्ने हो तेरो लोग्ने स्वास्नीले नि, कुरो बुझिस्?
कसरी खेद्नु हुँदो रहेछ हेरौँला नि म पनि यहाँ। अति नै भयो क्या।
लु कसरी बस्छस् बस त, जा जा, म पनि हेर्छु कसरी बस्दो रहेछस्, कतातिर बारेर कतातिर कुन कुनामा बस्दो रहेछस्। आधी बनाउने घर, हिम्मत आएर नामले मुर्दा गएर एउटा घर बनाएर बस्न, कमाउन सक्दैनस्? बाबुआमाले दुःख गरेर जोडेको घर फ्याँक्छु भन्ने स्वास्नी तेरी अप्सरा रानीलाई लगेर राख्न पर्ने बाबुआमालाई निकालेर?
तपाईँहरूले राम्रो गरे भए त एकै ठाउँमा मिलेर बसेको त हो नि यतिखेरसम्म। राम्रो गर्नु पर्यो नि।
के तेरी स्वास्नीलाई लिपेर राम्रो बनाउने हो कि के गरेर बनाउने? तेरी स्वास्नीले चाहिँ हामीलाई राम्रो बनाउने हो।
स्वास्थ्यले के गर्नु पर्यो भनेको उसले गरेकै छ, काम गरेकै छ, मानेकै छ सबै कुरा।
तेरो स्वास्नीको व्यवहार राम्रो गर न, मान्छे राम्रो बना भने हो र मान्छे हिरो जस्तो स्वास्नी, तेरो स्वास्नी पनि हिरोइन जति छ।
बानी व्यवहार चाहिँ के को नराम्रो छ र यसको? सबै कुरा राम्रै छ नि, सबै कुरा भनेकै माने छ।
ए तेरी स्वास्नी त बत्तीसै लक्षणले युक्त थियो नि, नभएको त म हो नि तेरी आमा। तेरी आमासित केही पनि छैन,
मैले तपाईँसँग के छ के छैन भनेको होइन के। सक्नुहुन्छ मिलेर बस्नु, सक्नुहुन्न घर छुट्याएर अंश बाँडेर बसौँ भनेको मैले।
मिल्न पनि सक्दिनँ, तेरो स्वास्नीलाई यो घरमा राख्न पनि सक्दिनँ। लु कहाँ गएर मुद्दा हाल्छस्, कहाँ गएर निवेदन हाल्छस्, जा हाल जा, म जेलमा गएर बस्न तयार छु, तर तेरो स्वास्नीलाई यो घरमा राख्दिनँ।
तपाईँले त नराख्ने भने भए किन बे गरे त? तपाईँले गर्दा बे गरे त, अनि मैले बे गर्छु भनेर बे गरे हो र?
तेरो भविष्य र तेरो जिन्दगी होला भनेर बिहे गरिदिएको। मेरो लागि म मर्ने, म मेरो आज आज भोलिभरि उमेर सिद्धिएको मान्छे, मलाई के गर्नु थियो र?
हो, अनि तपाईँलाई मेरो चिन्ता रहेछ त अनि छोडिदिनु न त। मलाई उसँगै जिन्दगी कट्छ भन्ने छ त अनि भइगयो त। तपाईँलाई किन टाउको दुखाइ, किन घरबाट निकाल्नु पर्यो उसलाई? अब
हामीलाई दुःख भयो बुढेसकालमा, हामीलाई दुःख भयो।
के गरी दुःख भयो?
चुप लाएर बस, के गरी भन्छ सदा। 24 घन्टा यो बुढी भए आमाले खटेर लिएर आएर चाहिँ काम गरेर कमाएर ल्याएर खुवाउनु परेछ, भात पकाऊ उही खोज्छ, खाना बनाऊ उही, खाजा बनाऊ उही, तिमीहरूको लोग्नेलाई घिचाउनु छ। त्यो भएर बसी बसी हामीले खुवाउने। घर छोडेर जान्छस् कि ठोकु तँलाई
ए म पो घर छोडेर जानुपर्ने? तपाईँहरू बरु जानु गोठमा गएर बस्नु कि घर आधी आधी गरेर बस्नु कि गोठमा गएर बस्नु तपाईँहरू?
फेरि हान्न के एरिया
ए तेरो लागि हामी धेरै भयौँ होइन, तेरो लोग्ने स्वास्नी बस्ने होस् यो घरमा, हो तेरो लोग्ने स्वास्नी बस्ने होस्, हामी निस्केर जान पर्यो हो, तँलाई सुबिस्ता हुन्छ, तेरो स्वास्नीलाई राम्रो हुन्छ होइन?
सुन्नु उठ्ने गरी।
तैँले निकाल्न खोज्या होस् होइन बाबुआमालाई? तेरो स्वास्नी प्यारी भई हिजो बिहा गरेर लिएर आएको, मैले जन्माएँ हुर्काएँ बढाएँ यत्रो बनाएँ, आज हामी बाबुआमा चाहिँ नराम्रो भयौँ। तेरी स्वास्नी हिजो ल्याएर भित्रकी स्वास्नी राम्रो सबै कुराले पर्फेक्ट भई
मैले मिलेर बस्नु भनेको, निक्लेर जानु भने हो तपाईँहरूलाई।
भन्नेस् भर्खर म बस्छु यो घरमा, तिमीहरू निस्केर जाऊ भनिस् कि भनिनस्? तेरो यही थुतुनाले भनेन।
अनि के मिलेर बस्नु पो भनेको त मैले। अब मिलेर बस्नु नसक्ने भएपछि त के आधी आधी गरेर बस्नु पऱ्यो नि त घर।
तँ चाहिँ निस्केर जान के हुन्छ? बाबुआमा बुढा भएका बाबुआमालाई किन निस्काउनु पर्यो? हँ, तैँले तेरो मुखले भने होस् कि होइन, बाबुआमा निस्केर जा, लु लु बस तेरो घरमा, लु बस गरेर खा तेरो घरमा, यो घर लु बस, लु हामी जान्छौँ, हामी जान्छौँ।
भइहाल्यो नि त आमा, अब हामी सबैजना यही घरमा मिलेर बसौँ न।
तँ त एक शब्द नबोल बुझिस्? तँ त तैँले त मलाई त आमा पनि नभन्, तैँले त मलाई त पुरा किचे यति यति, तैँले त आमा भनेको शब्द पनि नबोल।
यस्तो छ बोली। अनि बुहारीलाई पनि आफ्नै छोरी जस्तो गरे पो हुन्छ त। अनि बुहारी भन्ने बित्तिकै देख्ने बित्तिकै उहाँ जजर र उयो गरेर कराउनु थाले। राम्रोसित मायाले बोल्न आउँदैन।
आउँदैन मलाई। तेरो स्वास्नीले गरेको व्यवहार पनि राम्रो हुनु पर्यो नि, त्यसले त्यसकी आमा जस्तो गरिछे मलाई, त्यसले पनि त त्यसकी आमा जस्तो गर्नु पर्यो नि। तेरो स्वास्नीले के सामान गरिन कति गरी भन्ने कुरो भोलि बिहान थाहा पाउलास्, अझ बिहोर्नु छ तैँले। यति मात्रै होइन, तँलाई यो घर चाहियो होइन त? तँलाई यो घरमा तेरो स्वास्नीसित रजाइ गरेर बस्नु पर्यो होइन? ल ठिक छ, म जान्छु, गए हुन्छ होइन म? हामी बाबुआमा नै गए हुन्छ होइन?
अब बस्नु मन छैन भने त के भन्नु र मैले?
के भन्नु,
जानेलाई रोकिँदैन, बस्नेलाई जा भनिँदैन।
ठिक छ, हामी जानु पर्यो होइन त? तँलाई यो घर चाहिएको, तँलाई बाबुआमा चाहिएको होइन, तँलाई तेरो स्वास्नी र यो घर। ठिक छ, म जान्छु, तँलाई भयो यो घर।
तँलाई नालायक, तँलाई स्वास्नीले जन्मा कि आमाले जन्मा?
आमाले जन्माएको नि, ससिनीले कसरी जन्माउँछ र?
त्यसो भए आमालाई घर छोडेर जा भन्ने त। आमाले घर छोडी भने त्यो त मेरो राम्रो हुन्न। ख्याल गर, फेरि विचार गर।
मैले आमालाई घर छोडेर जाऊ भनेको छु त, राम्रोसित बस मिलेर बस पो भनेको त।
किन भन्नुहोस्,
अब मिलेर बस्न सक्दैनन् भने घर छुट्याएर बस, आधी आधी बाँडेर बसौँ भनेको।
गए हुन्छ भन्नुहोस्।
नमानेपछि त के भन्नु त, जान्छु भनेर जानु दिनुपर्छ नि।
ए तेरो कुरो त्यस्तो
भयो हिँड्नु, योसित कुरा गरेर केही साध्य छैन, लु हिँड्नु जाम, जहाँ बसौँला बसौँला, जे खाउँला खाउँला, यसलाई घर चाहियो बाबुआमा चाहियो होइन, हिँड्नु।
नालायक।
जानु तपाईँ बुवा आमालाई फर्काएर लिएर आउनु, बरु म माइतीमै गएर बसौँला। बुवा आमा जस्तो ठुलो कोही पनि हुँदैन संसारमा।
ए फर्काउन चाहिँ म जान्न है, त्यही पनि कहाँ नै जान्छन् र भनेको, फर्केर आउनु भइहाल्छ नि। त्यो यसो घुर्की देखाउनलाई हिँडे हो क्या?
त्यसो भनेर हुन्छ? आउनु भएन भने के गर्ने? गाउँको मान्छेले पनि बाउआमालाई घरबाट निकालेर उनीहरू घरमा बसे भन्छन्।
होइन, आफ्नो घरमा नआएर कहाँ जान्छन् भनेको। यसो दुई चार दिन कतै गएर आउँछन्, किन चिन्ता गरेर भने। त्यही पनि तिमीले अत्याचारै गरिसके।
के थाहा, नआउनुहुन्छ नआउनु हुँदैन, झोलासोला सबै बोकेर हिँड्नुभयो।
नआए पनि नआउन् के, कहाँ चाहिँ जान्छन् र भनेको। दुई चार दिन, हप्ता दिन, 10 दिन नआउलान्, त्यसपछि त यही घर हो, अरू घर छैन, आउनु।
के कुरा गर्नुभएको कि तपाईँले? त्यस्तो भनेर हुन्छ? आफ्नो बुवा आमा पो हो त है, जे भए पनि लिन जानु पर्दैन। भोलि आउनु भएन, उतै उतै कतै जानुभयो भने चित्त दुखाएर।
अब मैले घोक्राएर निकालेर पठाएको हो र, आफ्नै मर्जीले निक्लेर गएको त हो नि।
त्यो त होइन, जे भए पनि त अब आफूलाई जन्म दिने बाउआमा हुन्, अलिकति गल्ती नै गरे पनि त बाउआमा त बाउआमै हुन् नि त।
कस्तो अलिकति भनेको, एक दिन हो, दुई दिन हो, कति दिन भइसक्यो जहिले पनि सहेर बस्नु। तिमीलाई कति दिन अत्याचार गरे, कहिले खाल्टो खनेर पुर्न थाले, कहिले चक्कु लिएर खोप्न थाले।
छोडिदिनु बुढा, जे भए नि बरु म सहन्छु, यसरी घरै छोडेर जानुभएको चाहिँ मलाई चित्त बुझ्दैन। त्यही भएर जानु, जसरी हुन्छ फर्काएर लिएर आउनु।
तिमीलाई चित्त बुझ्दैन भने तिमी जाऊ, म चाहिँ जाँदिनँ। म त जाँदै जाँदिनँ लिनलाई।
मेरो कुरै सुन्नुहुन्न, म बोलेकै उहाँहरूलाई मन पर्दैन, म कसरी फर्काएर लिएर आउन सक्छु के? तपाईँले त भनेको मान्नुहुन्छ नि जे भने पनि।
तिमी पनि मसँग किचकिच नगर है यहाँ धेरै।
कस्तो किचकिच हो क्या, आफ्नो बुवा आमालाई फर्काउन जानुभन्दा किचकिच हुन्छ त? जानु के, जे हुन्छ हुन्छ, बरु उहाँहरूले मलाई जस्तो गरे पनि म सहन्छु। जानु के, फर्काएर लिएर आउनु।
फर्काएर चाहिँ किन ल्याउने के? आफ्नै खुसीले गएको त हो नि। त्यही पनि यो तिमीले मुखले मात्र जानु के फर्काएर ल्याउनु भनिरह होला, मन चाहिँ उहाँ खुसी भएर बसिरह होला। त्यही पनि मैले यो सब तिम्रै लागि गरेको हो के। बुझ्दैनौ तिमी खै।
बुझेको छु बुढा, बुझेको छु, बुझेर नै तपाईँले जानु फर्काएर लिएर आउनु भनेको हो। कुरै बुझ्नु हुँदैन, के भन्ने। बुवा मम्मीलाई नि किन घरै छोडेर जानुपर्ने थियो होला त?
अब मैले के नै भनेको र बुवा मम्मीलाई, त्यही पनि राम्रोसित बस्नु, धेरै झगडा नगर्नु भनेको त हो नि। त्यति भन्दा पनि नलागेपछि निक्लेर जाने भए जान्छन्,
त्यस्तो भनेर हुँदैन बुढा, जति बुढाबुढी भयो त्यति कोक्लाटो कोक्लाटो हुन्छन् रे। अब के गरी चित्त दुखाएर नराम्रै काम गर्नुभयो भने त बर्बाद भएन।
केही नराम्रो काम गर्दैनन् के। तिमी ढुक्क भएर बस न, भोलि आफै फर्केर आउँछन् यहाँ। अब त्यस्तै फर्काएर ल्याउनु मन छ भने बरु तिमी जाऊ न, तिमीले भने पनि मानिहाल्छन्।
मैले भने मानिहाल्नुहुन्छ नि, म गएँ भने त उतैतिर कता धकालेर मलाई त मार्नु पो होला त। मैले भनेको सुन्नु पर्दैन, मैले भनेको कति सुन्नुहुन्छ त उहाँहरूले, मान्नुहुन्छ मैले भनेको?
हो
तपाईँलाई थाहा छैन?
थाहा रहेछ त नि तिमीलाई कुट्ने पिट्ने गर्छन्, त्यही भएर नि बरु आफै आउँछन् अनि थाहा हुन्छ के।
अब
आफै बुझेर आएपछि अनि त्यसपछि कुट्ने पिट्ने केही पनि गर्दैनन् अनि।
आफै आउनुभयो भने त राम्रो हो, आउनु भएन भने चाहिँ के गर्ने त?
हेत्तेरिका, आउनुहुन्छ के आउनुहुन्छ। कस्तो मेरो मम्मी बाबालाई तिमीले चिनेको छौ कि मैले चिनेको छु त? मलाई थाहा छैन कस्तो छन् बानी व्यवहार भनेर।
चिन्न त तपाईँले पनि चिन्नु भएको छैन, मैले पनि चिनेको छैन। तपाईँको बुवा मम्मीको हात कति बेला चल्छ, मुख कति बेला चल्छ, कति बेला मुड ठिक हुन्छ, कति बेला हुँदैन।
त्यो त हो है, हुन त तिमीले भने पनि ठिकै हो, त्यही पनि ढुक्क हो क्या, फर्केर आउनुहुन्छ। तिमी धेरै टेन्सन नलिरह,
खै धेरै रिसाएर जानुभएको छ, फर्केर नि आउनुहुन्छ कि आउनु हुँदैन?
तिमीलाई कति भन्नु फर्केर आउँछन् भनेर। भयो चुलाएर बस बरु, एक दिन भयो भने आनन्दले चुप लाएर बस न, एक दिन भयो भने तिमीले किचकिच सुन्नु पर्दैन।
अब एक दिन किचकिच नसुनेर के गर्ने? फेरि आएपछि त मलाई नै त हो नि आमाहरूले झन् मलाई घरबाट निकालिस् यता त्यता भनेर गाउँभरिको मान्छेलाई नि बुहारी छोरा बुहारीले अब हामीलाई घरबाट निकाल्यो भनेर भनिसक्नुभयो होला। के भन्छन् गाउँको मान्छेले, भोलि हामीले मुख देखाएर हिँड्नु पर्दैन?
झन् म भने चाहिँ उहाँ उसकै लागि भनेर आफ्नै आमा बाउसँग झगडा गरिरहेको छु, अनि ऊ भने चाहिँ उहाँ आफ्नै के अरे उहाँ बाउ आमालाई लिन्जा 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 भनेर।
तपाईँले मेरो लागि भनेर भन्नुभयो भने मैले हाम्रो लागि भनेको हो क्या फेरि।
ए तिमीले मेरो बुवा मम्मी किन खोजेको भनेर मैले बल्ल अलिअलि शङ्का गरेँ है। तिमीलाई कुटे खाने बानी परिसकेको जस्तो छ, त्यही भएर जानु कि जानु लिएर आउनु भने होला होइन मलाई। तिमी बरु चिन्ता नगर के, तिमीलाई बरु आमाले कुट्ने जति एक दुई थप्पड बरु मै हानौँला तिमीलाई।
त्यस्तो होइन के, जे भए पनि जन्म दिने बाउआमा भनेको जन्म दिने बाउआमा नै हो। श्रीमती भने त पछि अर्को अर्को नि पाइन्छ। देख्नु भएन अस्ति बिहे गरिदिनु लाग्नु भएको थियो, बिहे गर्नुभयो अर्की श्रीमती नि पाउनुहुन्थ्यो। बाउआमा पाउनुहुन्छ तपाईँले अर्को अर्को, म अर्को बाउआमा लिएर आउँछु भनेर जन्म दिने बाउआमा पाउनुहुन्छ?
अब त्यो त पाइँदैन, त्यही पनि अब कहाँनिर जान्छन् र भनेको। हे तिमी पनि कति उयो गरेर भने झन् उसको खुसीको लागि भने नि दुई चार दिन भयो नि अलिकति राम्रोसित बसोस् भनेको, खोइ चुप लाएर बस नि तिमी, केही पनि हुँदैन भनेको, आफै आउँछन् फर्केर।
खै मैले त
तिमीलाई त्यस्तै माया लागेको छ भने बरु गएर जाऊ फर्काएर लिएर आऊ, बरु दुई चारचोटि कुटे खाएर भयो भने फर्काएर लिएर आऊ न। धेरैमा धेरै गरेर के गर्ला नि, त्यो कुट्ला नि पिट्ला नि त।
धेरैमा धेरै त्यत्रोचोटि मार्न ट्राई गरेर तपाईँलाई थाहा छैन, धेरैमा धेरै कुट्लान् रे।
अनि त्यो मार्न ट्राई गरेको मान्छे झन् मैले अनि तिमीलाई गरिदिएको छु यत्रो, तिमीलाई झन् म झगडा गरिरहेको छु यहाँ।
के भन्नु? ए तपाईँले मेरो लागि मात्रै गरेको, तपाईँले आफ्नो लागि केही गर्नु भएन?
अब मेरो लागि त किन
मलाई नराम्रो हुँदा चाहिँ तपाईँलाई चाहिँ राम्रै हुन्थ्यो र मेरो लागि मात्र भनेको।
होइन हो, त्यही त तिम्रो हाम्रो लागि भनेको क्या मैले, तिम्रो लागि नराम्रो नहोस् हाम्रो राम्रो होस् भनेर गरेको हो।
अनि जानु त फर्काएर लिएर आउनु, बुवा मम्मीलाई फर्काएर आयो भने झन् हाम्रै नराम्रो हुन्छ कि उहाँहरू घर आउनु भएन भने झन् ल गाउँको मान्छेलाई छोरा बुहारीले निस्काएर घरबाट भन्यो भने अनि के हुन्छ त, हाम्रो बेइज्जत हुँदैन हाम्रो?
फेरि यत्रो दिन अब गाउँले देखेकै छन् क्यारे चर्तीकला हाम्रो, अब नराम्रो भने नि भन्छन् नि, के गर्नु त अब।
बुढा बरु म तपाईँको खुट्टा ढोग्छु, जानुहोस् बुवा आमालाई फर्काएर लिएर आउनुहोस्।
तिमी मलाई धेरै किचकिच नगर है, जान्न भनेपछि सुनेनौ तिमीले?
नमस्कार हुन नसकेका सम्धि सम्धिनी, कतातिर झोला कुप्लो बोकेर वनवास जान लाग्नु भयो कि देवघाटतिर?
हामी त तीर्थ जान लागेको, बुढाबुढी भएर यसो 2-4 दिन तीर्थ जाउँ कि भनेर हिँडेको।
हो नि, धर्मकर्म गर्न पर्यो नि। यी ढाका डौला चिटिक्क परेर भगवान्को ध्यान गर्न हिँडेको हामी त।
पापी असतीहरूले धर्म कर्म गर्न हिँडे, हामी त पाप पनि गर्दैनौँ, पाप पखाल्न पनि जाँदैनौँ। जे छ मनमै छ, जे भएका अपराध गरेर हराभरि किरा परे होला न, अब जान लागेछन् उहाँ किरा पखाल्नलाई। ल ल ठिकै छ जानुस्।
कस्तो कुरा गर्नुभएको? के पाप गर्यौँ र हामीले? मान्छे मार्यौँ कि तपाईँलाई मार्यौँ? अलि सोचेर बुझेर मात्रै बोल्ने गर्नु। रिस छ भन्दैमा जे मनलाई त्यही नबोल्नु। हामीले कसैलाई पाप गरेको छैन।
खोइ कस्तो घमण्डी मान्छे हो क्या तपाईँ, तीर्थ व्रत गर्न जानला मान्छेले जथाभावी बोलेछ।
मान्छे त जिउँदै मार्यो नि, देखियो नि त सबै कुरा। मेरो छोरो बिहारे होइन कुमार हो भनेर धन्नै फस्या थियौँ हामी। मेरो यस्तो राम्री छोरी तिमीहरू अपराधीले गर्दा
हो, साह्रै राम्री नि, छोरी नबिकेर घरसम्म पुर्याउन लिएर आउनुभएको थियो, अझ अहिले ठुलो कुरा गर्नुहुन्छ।
यस
त्यही त भने छोरी चाहिँ त मरिमेटिरहेको थिएन, छोरी चाहिँ पनि सबै कुरा थाहा थियो त। खालि हामीलाई चाहिँ यहाँ उल्टो लाउने।
तिमीहरू जस्तो पापी अपराधी होइन क्या हामी। हाम्रो त यति राम्री कलकलाउँती छोरी थिए, जहाँ पनि केटो पाइँदैन होला त नि, केटो राम्रै होला, खानदानी राम्रै होला भन्ठाने के अरे। आखिरीमा त्यति राम्री बुहारीलाई यो त कहाँबाट बस्यो कि, यो त नोकर्नी हो नि हजुर भनेर गर्नु राजलीला गरेर छोड्यो है पातकी हो।
त्यही त खुब धर्माती रहेछ, मन्दिर जान ला मान्छेलाई जथाभावी बोलेर खुब धर्म कमायो होला, अझ ठुलो कुरा गर्ने।
उनीहरू त मन्दिर जानलाई नि होइन होला हौ मम्मी।
तिमीहरू त मन्दिर गए पनि खै कुनी फर्केर आउँछ आउँदैन, पाप गरेर गएको मान्छे त घर फर्किँदैन भन्छन्।
मुखमा जे आयो त्यही नबोल्नुहोस् है, तपाईँको हामीले केही खाइदिएको छैन, जे पायो त्यही बोल्नलाई।
हेर त नानी,
त्यत्रो झुट बोले होइन,
त्यही त हामी
हो नि त्यत्रो झुट बोले होइन मेरो छोरी फसाउनलाई अहिले पाइनँ भनेर
भयो भयो, हामी मरेर तपाईँलाई के हुने हो र? तपाईँले जुठो बार्नुपर्छ र कि तपाईँको छोरी ल्याएर मेरो छोरालाई हुल्दिनु हुने हो घरमा?
हुल्न पऱ्यो फेरि यस्ता अपराधीको छोरालाई अब मेरी छोरी दिन्न म, उहिले मैले दिन्न भनिदिएकै हो त नि।
ल ल घरसम्म हुल्न ल्याउनु भएको थियो, आफैले ठेलेर ल्याउनु भएको छोरी त। अनि अहिले किन फुर्ती गरेर हामीसँग रिसाउनुहुन्छ कि? अहिले हामी तीर्थ जान लाग्छौँ, हामीलाई डिस्टर्ब नगर्नुहोस्।
हस् हस्, हुन नसकेका सम्धि सम्धिनीहरू राम्रोसँग जानु होला, राम्रोसँग तीर्थव्रत गरेर भएको पाप जति सबै खर्लप्पै पखालेर आउनु होला। हुन त पखालेर पखालिने पाप त छैन क्यारे, अब त्यो सात समुद्रमा गएर पखाले नि पखालिँदैन, त्यतिसम्म अपराध गर्नुभयो। हस् ल जाने भयो नि जानु, भनिदिउँला त शुभयात्रा के छ र।
भयो भयो, धेरै खसालेर नबोल्नुहोस्। बरु तपाईँलाई पनि तीर्थ जान मन भए हिँड्नुहोस्, छोरी पनि लिएर हिँड्नुहोस्। अब यता गाउँघरतिर कतै तपाईँको छोरी बिकिन, उतै यसो जोगी सोगी कोही भेट्यो भने उतै जिम्मा लगाइदिनु होला तपाईँको छोरीलाई, घरबार त हुन्छ।
मन चङ्गा भए लोटा पानी नि गङ्गा हुन्छन् के, हामीलाई त कहीँ जान पर्दैन, घरै छन् गङ्गा। मेरो यति हिरा जस्तो छोरी लाइन छन् माइनी, अमेरिकाका पिआर होला लाइन बसेछन्, अस्ट्रेलियाका पिआर होला लाइन बसेछन्। मलाई त पिर छैन। त्यस्ता जाब जोगीलाई लगाएर दिन्छ कसैले? बरु तपाईँहरू उतै जोगी जोगिनी भएर बसे हुन्छ।
ओहो, कसको औकात कति छ भनेर त हाम्रो आफै आँखाले देखाएको छौँ के। छोरी पुऱ्याउन आएको होइन हाम्रो घर कि बिर्सिनु भयो? अझ अमेरिका र अस्ट्रेलिया पिआरवाला लाइन छ रे, लाइन छन् होला, सिङ उम्रेका पुच्छर उम्रेका होइन?
भन्दै त छोरी एकचोटि तैँले पनि अति नै भने यिनीहरूले, ल दे त दनकिनलाई
के चाहिँ भन्नु अब, सिङ पुच्छर त उहाँहरूकै उम्रेको जस्तो छ, त्यही भएर जङ्गलतिरै बस्न जानु लाग्नु भएको के हो?
भयो भयो, धेरै ठुलो कुरा नगर नानी।
तीर्थ जान लागेका रे।
तिम्रो आमा र तिम्रो लेभल कस्तो हो भन्ने कुरो हामीले बुझिसकेको छौँ। धेरै हामीलाई खसालेर बोल्नु पर्दैन। तिमी राम्रो संस्कारी कुल घरानको छोरी हुन्थ्यौ भने अहिलेसम्म घरजम भएर एक दुईटा हातका आँखा छोराछोरी पनि भइसक्थे। किन ठुलो कुरा गर्छौ?
फुर्ती लाउनु पर्दैन, मेरो छोरीलाई हेप्न पर्दैन। हिजोसम्म त्यो गाउँमा एक मुठी पिठो मागेर खोलेरी हालेर खाएकाको आज यत्रो हैसियतका कुरा गर्छ। त्यही पनि हामी सित है नानी, म त धनलक्ष्मी भन्ने थाहा छैन है,
त्यही त नि, थाहा होला नि, औकातै मिल्दैन हाम्रो।
औकातै मिल्दैन। ठिकै भन्नुभयो,
हो, औकात त कहाँ मिल्छ त, कहाँको हामी कहाँको ऊ। ठिकै भन्नुभयो, हो औकात मिल्दैन।
मिल्दैन मिल्दैन। ए मेरो हेर यो दाहिने खुट्टाको कान्छी उम्ला त बाँध्न मिल्दैन।
त्यही त, नाम चाहिँ धनलक्ष्मी रहेछ नि, मान्छे त उही होला के।
भर्खर थाहा भयो होला।
कसैले यति केही भनिदियो भने फुर्केर टुप्पामा पुग्ने। आफ्नो औकात हुनुपर्छ, थैली बलियो हुनुपर्छ, बाहिर देखावटीले केही पनि गर्दैन।
अब मेरो छोरीलाई लगाएर फसाउँला भन्दै थियौ क्यारे, पाएन अनि त्यो रिसाले जे भने नि भयो नि अबदेखि।
अब बिक्या छैन क्यारे, घरै बुढी कन्ने पाले भइगयो नि।
उनीहरूको चाहिँ बिकेर नि के गरेर बुहारीलाई नोकर्नी भने।
आज नि हाम्रै घरमा
हो नि त, उनीहरूको त बिके पनि एउटा ल्याएको बुहारीलाई नोकर्नी बनाछन्, खाएको घरि खाना लगाएको भात हुर्रिया छन्, घरिको खाल्टो खनेर पुर्याएका छन्। यस्ता पनि फेरि तीर्थ व्रत अरे
हो हो, तपाईँलाई थाहा छ नि, मेरो छोरो त मर्द हो, एक्लो छोरो, यत्रो सम्पत्तिमा हुर्केको, दसौडी ल्याएर हुल्छ, दसौडी। के गर्नुहुन्छ, के गर्न सक्नुहुन्छ?
होला। सम्पत्ति सम्पत्तिले किचेर होला बालखा 30वटा केजीको ज्यानभन्दा छैनन् बर मर्न लाखान् हो रहेछ।
त्यही त, तिम्रो छोरी किन मरिमेटेको छ त हाम्रो छोराभन्दा अगाडि?
ए मम्मी जाउँ क्या हिँड्नु, यस्तो पापीहरूसँग त धेरै कुरा नि गर्नु।
बाटो कुरेर बस्यो हाम्रो छोरालाई।
कहाँ हिँडेको साइतै बिग्रियो यो अलक्षिणाहरूले। जाम्बो,
यस्ताहरू बाटामा भेटेर हाम्रा पनि सायद बिग्रियो, हामी पनि कहाँ जाउँला भनेर हिँडेको होइन नि।
हाम्रो साइतै बिग्रियो,
यस्ता इज्जत नभएकासित के कुरा गर्नु, बेइज्जती। अलिकति इज्जत हुनुपर्छ नि, अर्कालाई भन्दा मन दुख्छ कि भनेर। कहाँ हिँडेको, कुन साइडमा हिँडेको, साइतै बिग्रियो। हिँड्नु बुढा।
हामी पनि यस्ता अपराधीलाई देखेर साइतै बिग्रियो।
यस्तो पापीहरूको के साइत बिग्रिन्थ्यो, हिँड्नु मम्मी।
आइज नानी, त्यही त भनेको।
हिँड्दा हिँड्दा थाक्यो, कहाँ जाने अब? नजाउँ, म अब हिँड्न सक्दिनँ। कहाँ जाने भन्ने थाहा छैन। जाउँ हिँड, आफ्नै घर फर्केर जाउँ।
म त जान्न त्यो घरमा, जबसम्म त्यो बुहारी त्यो घरमा छे नि म जान सक्दिनँ।
नसकेर कहाँ जान्थेस् त? हाम्रो घर त्यही हो। अब बुहारीसँग रिस उठ्यो भने छोरासँग त रिसाउने हो। जाउँ जाउँ हिँड, धेरै नकरा भने मान।
भनेको सुन्दैनौ? म त्यो घरमा जान्न भनेर त्यो बुहारीलाई निकाल्नु पर्यो पहिला, म त्यो घरमा जानलाई।
अब अहिले कहाँ निकाल्ने हो र? त्यहाँ जाउँ अनि कुरा हुन्छ, नभए त कहाँ जाने हो? जा, म त जान्न, म त घर फर्केँ।
जानु जानु, म कोही पनि होइन रहेछ। तपाईँको त सर्वस्व त्यही बुहारी हो नि, भोलि मर्ने बेला पनि त्यसैले पानी हालिदिन्छे। म किन चाहियो? बुहारी प्यारी भई होइन, म नराम्रो भएँ यतिखेर आएर।
ल ल नरिसा, भाग्यमा के पो लेखेको छ, न त्यसैले पानी हाल्नु पर्ने हो। अहिले घमण्ड गरेर हुन्छ? अब अहिले
अनि फेरि म किन चाहियो त? बुहारी भए त भइहाल्ने रहेछ नि। छोरालाई पनि बुहारी भए भयो, ससुरालाई पनि बुहारी भए भयो। म जहाँ जान्छु जान्छु, जहाँ गएर बस्छु बस्छु। जब लोग्नी पनि आफ्नो भएन, छोरा पनि आफ्नो भएन, बुहारीले त्यो हाल गरिहाली देखिहाले छँदैछौ, म किन बस्ने त्यो घरमा?
तँ चाहिँदैन कसले भने?
सबैलाई तेरो आवश्यकता छ, बुहारीलाई पनि होला। अब घमण्ड नगर, हिँड घर खुरुक्क, अनि जे जे कुरा गर्नु पर्ने उहीँ गएर गरौँला। तँ त्यहाँ कहाँ जान्छस् र?
म त जाँदै जान्न, मर्छु बरु, म त्यो घरमा जान सक्दिनँ। कि त्यो बुहारीलाई निकाल कि छोरालाई भनेर निकाल्न लगाऊ। मैले कति गरेँ, मैले सकिनँ, म हारेँ। तर त्यो घरमा कि त्यो बस्छे कि म बस्छु।
हेर, मर्ने कुरा नगर, तेरो आवश्यकता सबैलाई छ त्यो घरमा, सबभन्दा बढी त मलाई छ। यस्तो कुरा गर्दै नगर के। अब बरु त्यसलाई निकाल्नु पऱ्यो नि, त्यही घरमा बसेर निकाल्ने हो के। उडुसलाई त काखमा राखेर मार्न सजिलो हुन्छ, थाहा छैन तँलाई? हामी हिँडेपछि त ऊ त झन् त्यहाँको रानी भइहाल्छ नि, ऊ पनि राधै भएर बस्छ। त्यस्तो कुरा नगर, खुरुक्क घर फर्की, बरु वहीँ गएर के के गर्नुपर्ने बुढाबुढी मिलेर गर्नुला। म त तेरो साथमा छँदैछु नि, किन रुन्छेस्?
म त जाँदै जान्न त्यो घरमा। मैले त त्यो घरै त्यागेँ, त्यही बुहारीलाई दिएँ त्यो घर मैले। नसकेपछि के गरौँ म? मर्न भएन, बौलाउन भएन, त्यही भएर म त्यो घरबाट निस्केर हिँडेँ कि अब म त्यो घरमा फेरि जाँदिनँ। मैले भनिहालेँ नि, कतिचोटि भन्न पर्छ तिमीलाई एउटै कुरा, बुझ्दैनौ कि सुन्दैनौ मैले भनेको कुरा? त्यो घरमा कि तिम्रो बुहारी बस्छे कि म बस्छु।
अनि तँलाई के भयो? त्यस्तो कुरा नगर के। त जतिखेर पनि खालि त्यही कुरा गरिन्छ कि त्यो बस्यो कि म बस्छु। त्यो घर त तेरो हो नि त, मेरो हो नि त, त्यसलाई रानी गर्न किन दिने हो र? तेरो कुरा सुनेर दुःख पनि लाग्छ, रिस पनि उठ्छ। न पिटेर ड्याङ ड्याङ पिटेर हिँड्नु, न घर लिएर जानु।
अनि थाहा रहेछ त त्यो घर मेरो हो भन्ने कुरा।
घमण्डी।
यदि मेरो घर हो भने त्यो बुहारीलाई निकाल, जसरी हुन्छ, छोरालाई भनेर हुन्छ, तिमीले भनेर हुन्छ, कसरी हुन्छ, त्यो घरको बुहारी हुन सक्दिनँ। मैले त्यसलाई बुहारी मान्दिनँ।
अब घरमा पालेको कुकुर हो र फुत्त फोएर छोएर लखेट्ने? त्यो ब्याएर ल्याएको बुहारी भने त सहिलो कहाँ छ? प्रक्रिया पुऱ्याउनु पऱ्यो नि। अब यस्तो आवेगमा आएर घमण्ड गरेर रिस गरेर हुन्छ? बुद्धि लाउनुपर्छ, बुद्धि। आँसु झारेर पनि केही हुनेवाला छैन। बरु यसो अलिअलि बुद्धि दिनु मलाई नै सिकाउनु। खालि तँ रोएर अनि मलाई पनि कमजोर पार्छेस्, चुप लाएर घर हिँड।
म त्यो घरमा जान सक्दिनँ। मलाई साह्रै गाह्रो भयो त्यो बुहारी झेल्नलाई। नसहेको जस्तो, नदेखेको जस्तो, मैले खाली गाली गरेको जस्तो देखिन्छ, तर मलाई त्यसले भित्रभित्र छुरा हानेकी छे, मार्छे मलाई कुन दिन त्यसले। बाहिर देख्दाखेरि म छुची देखिन्छु, तर भित्र त्यो राक्षस नि छे, राक्षस नि।
तेरो मेरो अगाडि त्यो निरीह हो, त्यसले केही नै गर्न सक्दैन। किन डराउँछेस्? म छु नि तेरो साथमा। त्यसलाई अब कहाँ लगेर के गर्नुपर्छ म गर्छु के, टेन्सन नलि।
मलाई त्यो घरको कुरै नगर्नु, मलाई पुग्यो, म अगाएर हिँडेकी हुँ। बरु हिँड्नु, बुढाबुढी एकतिर जाउँ, एकतिर गएर गरेर खाउँला। तपाईँले केही गर्न सक्नु भएन भने मैले पाल्छु। त्यहाँभन्दा मैले के भनौँ? त्यति भन्दा पनि तपाईँलाई आफ्नो बुढीको विश्वास लाग्दैन भने, त्यही बुहारीको माया लाग्छ, त्यही घर चाहिन्छ भने जानु तपाईँ। म जहाँसुकै जाउँ, जेसुकै गरौँ, तपाईँलाई के फरक पर्छ र? तपाईँको घर, तपाईँको छोरा बुहारी छन्, यहाँभन्दा मैले के भन्नु त? तर म त्यो घरमा गएर त्योसित मिलेर बस्न सक्दिनँ। एक जाँदैन, दुई जाँदैन, तीन जाँदैन। म त्यो घरमा त्यो बुहारी हुँदासम्म जानै सक्दैन, म जाँदै जान्न।
त्यो बुहारीसँग मिलेर त म पनि कहाँ बस्छु र? सबभन्दा बढी माया त मलाई तेरै लाग्छ नि। अब मेरो जीवनको लास्टसम्मको साथी त तै होस्, अरू को छ र मेरो? तेरो नि भरोसा मै त हो। हामी छुट्टिएर कहाँ जानु? तँलाई कहाँ छोडेर जानु मैले? यस्तो कुरा नगर। अब हेर, घर जाउँ, बरु मिलेर खान सक्दैनस् भने छोराले भने जस्तो त्यो घर आदि आदि पारौँ, बारेर बसौँ, जग्गा जमिन आदि आदि पारौँ, भाँडाकुँडा आदि आदि पारौँ, होइन? सकेसम्म चाहिँ तिनीहरूलाई त्यो बुहारीलाई लखेटेर छोड्ने हो के। सकेन भने आदि आदि पारौँला। तँ त मेरो साथमा हुनु पऱ्यो नि। तिनीहरू मेरो लागि तिनीहरूले के गर्छन् त? एउटा पानीसम्म तताएर खुवाउँदैनन् तिनीहरूले। तँ नभएर मेरो जिन्दगी कट्न गाह्रो छ बुढी, तँ चाहिन्छ हिँ। बरु तैँले के के भन्छस् सबै म मान्छु, तिनीहरूलाई के के गर्नुपर्ने सबै म गर्छु। अहिलेसम्म त तैँले भनेअनुसार गर्दै गएको छु नि, तेरै पक्षमा म लागेको छैन। सकेसम्म त्यो बुवालाई घरबाट निकाल्ने, केही सिप लागेन भने बारेर बस्ने, नभएर बस्ने।
के भन्ने त म?
ए हुँदा हुँदा म त्यसको घर हो, म बारेर बस्ने? मैले कति दुःख गरेँ, रातो रगत कालो बनाएको छु त्यो घरमा। तिमीलाई त्यो घरको माया छ भने जाऊ, म जान सक्दिनँ, जान्न पनि म। कि त्यो निस्किन्छ कि म निस्किन्छु। मैले कति दुःख गरेर जोडेको घर, अब त आधी आधी बनाउने त्यो हिजो आखीलाई।
ओए पख पख।
छोरीको फोन। हेलो,
दर्शन आमा,
भाग्यमानी भइस् छोरी।
के गर्दै हुनुहुन्छ आमा?
म त यसो ढल्किरहेको थिएँ, त हाँसेको सपना पो देखिरहेको छु।
ल हो र, अनि कस्तो मिलेछ त? अनि म हाँसी नै त रहेको छु, अनि म त एकदम खुसी छु आमा, त्यही भएर त तपाईँलाई खुसी साटौँ भनेर फोन गरेको
ए हो र छोरी, किन त्यस्तो धेरै खुसी भएको?
हो त। अनि
बाख्राले चारवटा पाठा पाए कि क्या हो?
हे हाम्रो आमालाई त जहिले पनि बाख्रा भैँसी गाई त्यही मात्रै ध्यान छ होइन, अरू चाहिँ अरूमा मान्छे खुसी हुन सक्दैन।
अब बच्चैदेखि त्यही पालेर आएको, अब त्यो ब्यायो भने ब्याउने भयो भने अनि त्यसमै खुसी हुन्छ, अरू त खुसी के नै छ र छोरी।
हे तिनी कुराहरू छोडिदिनु आमा, जे होस् तपाईँको छोरी आज एकदम खुसी छ। अहिलेसम्म तपाईँको छोरी सम्झिनु यति खुसी कहिले पनि थिइनँ। अब त तपाईँको छोरीको सुखै सुखका दिन आए, यति सम्झिनु। मैले अरू बेला जहिले पनि आमा म तपाईँसँग भेट्न आउँछु नि भन्दाखेरि पर्दैन पर्दैन छोरी त आउनु पर्दैन, घरघरी खा भन्नुहुन्थ्यो नि। अब त म त्यसो भन्दिनँ होला आमा, बरु तपाईँलाई चाहिँ यहाँ आउनु भनेर बोलाउँछु होला।
नानी, अनि किन त्यति धेरै खुसी भएको के?
के भन्नु र आमा तपाईँलाई, हाम्रो घरमा एउटा मेरो दुश्मन थिइन् के, दुश्मन थिइन् पनि के भन्नु, थिए दुश्मन थिए।
दुश्मन?
आज त्यो दुश्मनले घरै छोडेर गए। त्यसपछि त आमा म जति खुसी कोही छैन ल।
नानी, दुश्मन? कस्तो खालको दुश्मन?
हो आमा दुश्मन, अब तपाईँलाई कस्तो खालको दुश्मन भन्नु, आँखा यत्रो यत्रो ठुल्ठुलो, अरू बेला त सानै हुन्थ्यो, कति कति बेला त आमा तिनै साना साना आँखा यत्रा यत्रा ठुला हुन्थे। ज्यानको त कुरै नगर्नु, हात्तीको जत्रो।
आम्मामामामा,
बाहिरी रूप देख्दा त राम्रो चिटिक्क परेको थियो, भित्री रूप त डरै लाग्ने नि आमा, राक्षसनी नै जस्तो। अनि त्यो दुश्मनले आमा घरै छोडेर गयो।
हँ?
कहिलेकाहीँ त तपाईँलाई थाहा छ सपनामा जस्तो हुन्थ्यो क्या, मान्छे एक्कासी निन्द्रामा आएर त्यो भूतले मार्न खोज्या त्यस्तो त्यस्तो केही सपना देख्दैन मान्छेले, त्यस्तै हुन्थ्यो क्या। कति बेला ज्यान जाने हो, कति बेला के गर्ने हो थाहा नै हुँदैन थियो, त्यस्तै त्यस्तै हुन्थ्यो। तर आज त्यसले घरै छोडेर गएपछि आमा म जति खुसी त कोही भएको छैन।
होइन, त्यस्तो दुश्मन चाहिँ को थियो क्या तँसँग? नढाँटी भन् त मलाई।
बिराली क्या आमा, सेती बिराली थियो के घरमा एउटा, छोडेर गए घर नै आज।
हे तेरिका लाटी, अनि बिरालो त आफ्नो घरमा भइहाल्छ नि, मान्छे बसेको ठाउँमा कालो बिरालो सेतो बिरालो हुन्छ, अनि त्यो बिरालोलाई पनि त्यस्तो दुश्मन ठाने कि तैँले?
अरूको घरमा त त्यस्तो दुश्मन हुँदैन थियो होला आमा, तर हाम्रो घरमा त मेरो लागि त ठुलै दुश्मन थियो। यति सम्झिनु कि त्यो दुश्मन हुने बेलासम्म त मेरो ज्यानकै खतरा थियो। जब त्यो बिरालीले घर छोडेर गए आमा मामा मामा, मेरो त खुसीले छाती नै फुलेर आमा यो खुसी कसलाई सुनाम कसलाई सुनाम भएर म त नाचौँ कि गाउँ कि कता जाउँ, म त जमिनमै छैन जस्तो, कहाँ आसमानमा उडे जस्तो भएर आमा तपाईँलाई फोन गरिहालेँ।
मेरो छोरी अझैसम्म बालखै छ, यहाँ हुँदै हुन्जेल त बिरालो देखेपछि कति खुसी भएर त्यसलाई खाना दिएर आफू नखाई नखाई खाना दिएर ओछ्यानमा साथमै सुताएर गर्थिस्। अहिले चाहिँ त्यत्रो दुश्मन हुनुपर्ने कारण के भयो?
सबै बिरालो माया लाग्ने हुँदैन रहेछन् के आमा, कुनै कुनै बिराला त यति डेन्जर हुँदा रहेछन् कि, यति डेन्जर हुँदा रहेछन् कि कुरै छाडिदिनु। अनि आमा त्यो बिरालीले त घरै छोडेर गए, त्यति मात्रै हो र? त्यो बिरालीसँग त अर्को बिरालो पनि थियो नि, कालो बिरालो के, कालो बिरालो देख्दा त हो त।
हो र?
अनि कस्तो हो र भन्नुहुन्छ, भन्दैछु क्या आमा सुन्नु न। अनि त्यो बिरालो के बिरालो, त्यो बिराली पछि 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 लागेर हिँड्थ्यो।
अनि मलाई त एक दिन त घाँटी नै थिचेर झन्डै मारेको, धन्न त्यो बिरालीको पछि लागेर गयो।
नानी, त्यो बिरालाहरू त पहिले पहिले त राम्रो हुन्थे, अहिले त तेरो लागि के दुश्मन भएर आएछन् के? तैँले खाना राम्रोसँगले दिनस् होला, दुध भात दिनस् होला, दुध भात त तँलाई नै मिठो लाग्थ्यो, अनि बिरालालाई नदिएपछि भोकले पनि त्यसो गर्छ के?
अब मैले कहाँबाट दिनु आमा, ती बिरालाले त मलाई खटाएर दिने गर्थे, त्यस्ता खालको बिराला थिए हाम्रा घरमा। तपाईँलाई के थाहा?
लु, यो कुरा चाहिँ मैले भर्खर सुनेको, अचम्मै सुने त नानी। होइन, बिरालाले तँलाई खटाएर दिने कस्ता चाहिँ खालका बिरालो पालेका थिए तेरा घरमा?
थिए आमा, थिए, त्यस्तै बिराला थिए आमा, हाम्रा घरमा त्यस्तै बिराला थिए।
म जाँदा त मैले देखिनँ त।
हाम्रा घरमा मात्रै हुन्, फेरि अरू घरमा त त्यस्ता बिराला बिराली कहाँ पाइन्छ र, पाइँदैनन्। हाम्रा घरमा चाहिँ हाम्रा त्यस्ता पालेका रहन् क्या, त्यस्ता पालेका रहन् बिराला बिराली। अब चाहिँ तिनीहरूले नि घर छोडेर गए, आनन्द भयो आमा अब चाहिँ। अनि बरु आमा आउनु न तपाईँ, कहिले आउने मेरो घरमा?
अब कहिले आउनु नानी, बर्खाको टाइम छ, घरमा अलिअलि भएको खेतीपाती पनि लाउनै पर्यो, तँलाई थाहा छँदैछ। अस्ति तेरो सासू ससुराले तँलाई लिएर जानु अनि खेतीपाती गर्नु आमा छोरी भनेका थिए, मलाई तँलाई लिएर आउन मन लागेन। अब अर्काको घरमा गएकी छोरीले आएर कति दिन काम गरिदिन्छेस् भनेर मैले लिएर आइनँ। अब मेरो यहाँ काम छ, कहिले आउनु भन्नु र खोइ।
काम भन्या गर्दै गरौँला क्या आमा, अब छोरीको यस्तो खुसीको समयमा आउनु, यसो भेटघाट गरेर फर्किनु होला नि। काम भन्या त जहिले पनि त्यस्तै हो। अब यता पनि अब म आउँथेँ, अब घर छोडेर हिँड्न मिल्दैन आमा, आउनु के तपाईँ।
ल ल छोरी, छोरी खुसी भएको देख्दा म पनि धेरै खुसी भएँ। अब म कुनै दिन आम्ला न, अहिले नआत्तिन, यो खेतीपाती लगाइसक्छु अनि आउँछु बल्ल।
ल ल आमा हुन्छ, अब जति सक्दो चाँडो त्यताको कामहरू मिलाएर आउनु है आमा। मलाई त तपाईँको कति धेरै न्यास्रो लागिरहेछ, अब के गर्नु, मै आउँथेँ। तपाईँको ज्वाइँ पनि अब कता कता जानुहुन्छ, घरमा बस्न भ्याउनुहुन्न, घरको रेखदेख गर्नुपर्छ, त्यही भएर बरु तपाईँ नै आउनु है आमा।
ल ल हुन्छ छोरी, पिर नगर, म आउँछु नि।
अनि आमा अस्ति नि तपाईँले मलाई मालिक्नी भन्नुभयो होइन, म त साँच्चीकै यो घरको मालिक्नी नै भएँ नि।
अनि मालिक्नीलाई मालिक्नी नभनेर के गर्नु, के भन्नु त, बुहारी त मालिक्नी त हुन्छन् नि।
ल ल आमा ल, चाँडै मिलाएर आउनु है, कस्तो भेट्न मन लागिरहेछ मलाई।
ल ल नानी हुन्छ, म आइहाल्छु नि।
ल ल ल ल आमा, आफ्नो ख्याल गर्नु, समयमा खानु अनि छिट्टै समय मिलाएर आइहाल्नु है।
ल नानी ल, मेरो पिर नगर न।
ल ल आमा, राखेँ ल।
ल ल।
हस्।
मेरो छोरी कति धेरै खुसी हो कि, छोरी खुसी भएको सुन्दा त मन पनि यति धेरै खुसी हुँदो रहेछ, आफ्नो मन पनि।
के हो तेरो पारा? अझै पनि त यही केटोको चाहिँ फोटो हेरेर बसिछस्? हँ, तँलाई यसैको माया छ?
माया छ नि मम्मी, धेरै माया छ।
अनि छोड्न सकिनस् यसलाई?
सक्दिनँ।
अनि त्यो केटोको त अर्को स्वास्नी छ भन्ने थाहा पाइनस् त तैँले?
अब अर्को स्वास्नी एउटा त के 10वटै स्वास्नी भए पनि माया त माया नै हो। माया लगाइसकेपछि छोड्न सकिन्न रहेछ।
भनेपछि त अब फेरि उसैसँग बिहे गर्ने भइस्?
म त ऊ बिना बाँच्न सक्दिनँ, अनि बिहे गरिहाल्छु।
अनि उसले पनि त तँलाई लानु पर्यो त, उसको अर्को स्वास्नी छ, बाउबिहाको केस छ आजभोलि जमाना, लाने बित्तिकै नारी त बन्दैन, बाउबिहाको केस हाल्छ जेठीले। अनि तैँले ऊभन्दा त बुटुक्कै भएर हुन्छ त? समय पनि हेर्नु पर्यो, कानुन पनि हेर्नु पर्यो, उसको घरको परिस्थिति के छ त्यो पनि बुझ्नु पर्यो। उसको स्वास्नी नभए एउटा कुरो थियो
अनि उसले पनि त मसँग बिहे गर्छु माया गर्छु भनेर अनि मलाई भनेको छ नि।
भनेपछि त अब ऊ बिना बाँच्नै नसक्ने भइस्।
खालि उसको मात्रै याद आउँछ, उसलाई मात्रै सम्झिराख्छु, उसलाई मात्रै हेर्न मन लागिरहेको छ।
अनि के भन्छ त केटो?
पहिला त तिमीले जहिले भन्यो त्यहिले बिहे गर्छु, धेरै माया गर्छु भन्थ्यो। अनि अचेलभरि चाहिँ मेरो घरमा त बुढी छ, बिहे गर्न मिल्दैन भन्छ अहिले चाहिँ।
अनि तपाईँको छोरीलाई मैले हेरेकै होइन, तपाईँको छोरीलाई मैले एकचोटि पनि फोन गरेको छैन, तपाईँकै छोरी हो मलाई फोन गरेको गरे गर्ने भनेर भन्थ्यो त। अनि मसँग पनि
फोन त गर्थ्यो पहिला पहिला, कति भेट्न पनि आयो।
पनि गर्छ, तर अब घरमा बुढीको डर लाग्यो।
छोडिदे, जेसुकै होस्। हेर नानी, माया भने अर्कोसँग पनि बसेपछि माया नै हुन्छ। अब कस्ता कस्ता कुरा त बिर्सिन सकिन्छ। जा अब यो जा पातकी केटोलाई बिर्सिन सकिन्छ के छ, बिर्सिदिए। जानी जानी उसको सहनी छ भन्ने थापै थापैकन हाम फाल्न हुँदैन। हामी केटी मान्छेको पीडा एउटै हो नि त सबैलाई, हामीलाई पर्दा नि त्यही।
मैले तपाईँलाई भने त मम्मी, उसको 10वटै सस्ने भए पनि मलाई त माया लागिसक्यो नि त।
अनि माया लाएर के गर्ने त? माया लाएर लो त त्यो घर जालिस, उसको सहनी भएर बस्लिस, तेरो भोलि अधिकार हुँदैन। भोलि डिभोर्स गर्न पर्यो भने तेरो कागजपत्र केही बन्दैन, डिभोर्स हुने कुरै हुँदैन, त्यो घरबाट पाउने कुरो केही पाउँदिनस्। लाने बित्तिकै त्यो केटोले तँलाई नहेर्ला, पिट्ने चुट्ने गर्ला, तँ चाहिँ कानुनमा गइस् भने त्यही जेठीको जित हुन्छ, तेरो हुँदैन। बाउ बिहाको केस पर्छ, ल र कारागारमा गएर चाहिँ फेरि बस्न पर्छ। कति छ त समस्या। अनि त्यो पनि त बुझ्न पर्यो नि बाबा, एकैछिनको मायाले चाहिँ ज्यानै फाल्न त भएन नि त।
म उसलाई त पहिलाको बुढी छोडिदेऊ भन्छु अनि मसँग बिहे गर भन्छु।
त्यस्तो पाप पनि गर्न हुँदैन, उसको पनि जिन्दगी हो नि, किन छोडिदियो भन्ने।
मम्मी मलाई पापको कुरै नगर्नु क्या। म मायाको लागि, मेरो मायाको लागि म जतिसुकै पाप गर्न पनि तयार छु। म अरू कुरामा भएको भए म पाप गर्दिनँ थिएँ, तर मेरो मायाको लागि म पाप गर्छु। मलाई पाप धर्म केही पनि मतलब छैन। मलाई माया गरेको मान्छे चाहियो, मलाई उही चाहियो, त्यति हो।
बाबुआमाले कति दुःख गरेर जन्माए, हुर्काए, पढाए, यत्रो बनाए। बाबुआमाको माया माया होइन, त्यो जब एउटा केटोसँग बसेको माया तँलाई यस्तो विधि संसारमा सबैभन्दा ठुलो यही भयो।
त्यस्तै हुँदो रहेछ त माया लागेपछि।
मबाट पटक्कै सहमति हुँदैन। हेर है, अब तँ तेरो कुरो गर, तेरो सुर गर। मैले त त्यहाँ सौता बेहोर्ने ठाउँमा त मैले जाने कुरो भएन त।
भागेर जाउँ त त्यसो भए।
केटो लानु परेन, तँलाई केटो लान्छ?
उसले आफ्नो खुसीले मलाई लान्छ भने लान्छ, नत्र म उसलाई बाध्य बनाउँछु मलाई लानको लागि, चाहे मलाई जेसुकै गर्नु परोस्
त्यसरी जबरजस्ती गर्न पनि हुँदैन।
गर्छु म। ऊ बिना बाँच्नै सक्दिनँ। म उसलाई बाध्य बनाएर मलाई लानै पर्ने बनाउँछु।
यस्तो मान्छेलाई मर्नु न बाँच्नु बनाउनु हुँदैन क्या मान्छेलाई।
अनि म आफै मर्नु र बाँच्नु भएँ नि त मम्मी।
छैन केटो यो अरू पनि छन् त संसारमा, तँलाई त्यही केटोको चाहिँ कसरी माया लाग्यो त?
मलाई त उसैको मात्रै माया लाग्यो, उसैको अनुहार मात्रै झलझलिया माया।
के दियो त्यसले तँलाई? अरू के के दियो भन त, अरू के के दियो?
अरू त त्यस्तो केही पनि देखाइन।
अनि क्या भुतुक्कै भयो कि त नि? लुगा जम्मै यी मैले किनिदिएका लुगा हुन्, यी चप्पल मैले किनिदिएका हुन्, अब खाना मैले दिइरहेको छु, यो घडी मैले ल्याइदिया हो, यो डायमन्ड औँठी मैले बनाइदिया हो। न त्यो केटाले 5 रुपियाँको मिठाई ल्याएर देखा, न एउटा केही देखा। त्यसै एक कोरो माया लाएको छ लाएको छ, त्यो बिना बाँच्दै सक्दिनँ भनेकी छ भनेकी छ।
उसले त मलाई अरू चिज त केही पनि देखाएन, सामान पनि देखाएन, केही देखाएन। सबै तपाईँले किनिदिनु भएको हो। उसले मलाई दिएको भने माया मात्रै हो।
त्यसो भए पो दिन्छ त। उसकै स्वास्नीलाई त एउटा पेटीकोट फेराउन सकेको छैन, तँलाई के पाएर दिन्छ त नि? तँ पनि त्यसरी उसलाई मायाजालमा पारेर बाध्य नबना क्या नानी, छोडिदे त्यो केटो, छोडिदे, अर्कै केटासँग बिहे गर। उसको पनि जिन्दगी हो, त्यो केटीको पनि त जिन्दगी हो, सबै कुरा हेर्नु पर्यो त बाबै।
अब मैले छोड्नै नसक्ने भइसकेपछि चाहिँ अनि मैले त उसलाई बाध्य बनाएर हुन्छ कि के गरी हुन्छ, मैले त उसलाई पाउनु पर्यो नि त।
तँ गएर हाम फालेर मर, त्यसरी अर्काको भविष्य बिगार्ने होइन। अर्कालाई धोका दिन भन्दा, अर्कालाई दुःख दिन भन्दा बरु हाम फालेर मर। एउटा अन्डा थियो फुट्यो भनिदिन्छु म, सक्यो।
अनि म मरेपछि तपाईँलाई बुढेसकालमा कसले स्याहार्छ?
मलाई साह्रो साह्रो चाहिँदैन, म एक्लै बस्छु। दुनियाँलाई रुवाएर तँ खुसी हुने, त्योभन्दा त आफै मर्दैन आनन्दै। त मरेर के हुन्छ? त्यो केटोलाई जुठो लाग्दैन, त्यो केटो रुँदै हिँड्दैन, उसको अर्को सहनी छँदैछ।
तपाईँलाई त लाग्छ नि त, तपाईँलाई त लाग्छ।
मलाई लागिरोस्, मर्दे त्यही आनन्द।
मर्दिनँ म, उसलाई उहीसँग बिहे गर्छु, जसरी भए जसरी लान्छ।
त्यसले तँलाई लान नि पर्यो नि।
उठ त उठ, तैँले गर्दाखेरि अझ रोएर बस्छस्। उठ, उठिनस् उठिनस्, रोएर जतिखेर रोएर जित्ने, रोएर जित्ने।
मलाई किन कुट्छौ? मैले के गरेछु?
के गरेर ल उठ उठ।
उठ्दैन म। त्यसको छोरा बुहारीलाई राम्रोको लागि मलाई कुट्ने, मैले के गरेको छु? तिम्रो मैले के खाइदिएको छु? मलाई यस्तो बाटोमा ल्याएर यसरी चुट्ने?
तैँले के गर्नस्? तैँले गर्दा मेरो भविष्य बिग्रियो, छोराको नि बिग्रियो, बुहारीको नि बिग्रियो, तेरो पनि बिग्रिँदैछ। सोचा छेस्, तेरो दिमागमा छिरा छ? मैले धेरै कुरा सोचेँ बाटोमा हिँड्दा हिँड्दै, बुझिस्? तैँले केही कुरा सोचिस्, तेरो दिमागमा केही छिर्यो?
मैले हिँड भनेको थिएँ?
बुद्धि नभयो कि?
मैले घरबाट हिँड भनेको थिएँ? म आफै निस्केर हिँडेको हो। के खान आएको त? के खान आएको? मलाई यस्तो बाटोमा ल्याएर चुट्ने पिट्ने? मैले मुद्दा हालिदिन्छु अब, मुद्दा। मलाई लोग्नेले कुट्यो भनेर
ए त मलाई मुद्दा हाल्ने, मुद्दा हाल्ने, मुद्दा हाल्छस् होइन त? मुद्दा हाल्छस्, मुद्दा हाल्छस्, मुद्दा हाल्ने हो?
हाल्छु म, हाल्छु।
ए तैँले मुद्दा हाल्ने कहिले कहिले तँलाई मैले झाडीमा हाल्छु, तँलाई झाडीमा हाल्नु मार्छु। त भने मान्ने मान्ने, मुख बन्द गर। त्यो त के को गर त बोल्ने किन बोल्ने अब?
ग्वार ग्वार
बोल्छस्?
ग्वार ग्वार मार्यो मार्यो ग्वार ग्वार।
अझ अझ बोल्छस्, अझ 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 कराउँछस्, अझ कराउँछस्, अझ कराउँछस्।
सबै गाउँलेलाई बोलाएर कुट्यो भन्छु मैले। मलाई मार्यो नि।
तँलाई मारेकै छैन, मार त अब मार्ने हो तँलाई, अब तँलाई मार्ने हो, तँलाई अब चाहिँ मार्ने हो तँलाई। तँ रोएर जिसेस्, रोएर जिसेस्, हल्ला गरेर जिसेस्,
मलाई ल्याएर चुट्यो बाटोमा, त्यसको छोरो प्यारो, बुहारी प्यारो, मलाई बाटोमा ल्याएर चुटेर मलाई आज हात हाल्ने भयो। बुहारी घरमा ल्याएपछि मलाई हात हाल्ने, चुट्ने पिट्ने, लोग्ने पनि दुश्मनी भयो मबाट।
मलाई तेरो कुनै कुरा सुन्नु छैन। त घर फर्किन फर्किने, घर फर्किँदैछ फर्किनुहोस् त, घर फर्किने फर्किने भनिहाल, भन्, जान्छु कि जान्नुहोस्?
जान्नु।
ए जान्नुहोस्, जान्नुहोस्, जान्छु जान्नुहोस्, बोल, मुख खोल, तँलाई आज नभए यहाँ गाडेर जान्छु भने मान्ने भए मान, तँलाई एक्लै यहाँ बाहिर जानु दिन्छु भनेको थिएँ नि।
तिम्रो घर जाऊ, म तीर्थ जान्छु, म आश्रम गएर बस्छु, म बस्दिनँ, म जान्छु, म जान्छु।
फेरि ए अब
न मलाई जान दिने, न मलाई, म जान्छु, म
तँलाई जान दिन्छु भन्ने थिइस्, तँलाई जान दिन्छु, तँलाई जान दिन्छु, तँलाई जान दिन्छु म, तँलाई मैले एक्लै जान दिन्छु भनेको थिइस्, तँ एक्लै जाने हो? जाने हो? तँलाई म जान दिन्छु।
जान्छु, म जान्छु, जान्छु, म त्यो घर जाँदै जान्न, जाँदै जान्न, मार बरु मलाई, मार, जान्न, म जान्न।
ए ए ए ए अब फेरि फेरि खान खोजिस्, फेरि खान खोजिस्, तेरो मुख बन्द गर। अझ जान्न, कहाँ जान्न, किन जान्न? छोराले नराम्रो कुरा गरेछ, बाउ आमा मिलेर खान नसके भिन्न भएर बस्यौँ, बारेर बस्यौँ, आदि आदि गरेर खाउँ भनेछ। छोराको नराम्रो कुरा हो।
मलाई बाटोमा ल्याएर मार्यो।
त घर छोडेर हिँड्ने यत्तिकै, आफ्नो घर छोडेर हिँड्छ चाहिँ को भनिया? त कहाँ जान भनेर हिँडेको भनिहाल, त कहाँ जान भनेर हिँडेको, के गर्छु भनेर हिँडेको, तेरो उद्देश्य के? मलाई सम्म बोकेर हिँडेछ। अहिले भने नमान्ने, मान्ने भए मान, नमान्ने भए तँलाई यहीँ खाल्डो खनेर गाडेर जान्छु, तँलाई एक्लै चाहिँ कहीँ जान्दिनँ, बुझिस्? हाम्रो नि गाउँघरमा इज्जत छ, ज्यादती गर्ने तँ पनि होस्, तँ नि अलिक बढी भएकै होस्। त खुरुक्क घर फर्किने कि तँलाई मारेर यो झाडीमा फालिदिउँ भन्। दुईवटा कुरामा एउटा रोज, तेरो इच्छा, अन्तिम इच्छा पनि केही छ भने भन्।
जान्न म त्यो घर, छोडेर। बरु तिमी घर जाऊ, तिम्रो घर, तर म त्यो घर जान्न।
तँलाई कहीँ जानु त दिँदै दिन्न म, एक्लै पठाउँदै पठाउन्न कि तेरो ज्यान सिध्याइदिन्छु आज कि घर फर्काउँछु। दुइटामा एउटा कुरा हो, मैले बोलेपछि बोल्यो, मैले बोले फिर्ता हुन्न, बुझिराख, नभए तेरो ज्यान गयो। रोज दुइटामा एउटा कुरा, छिटो रोज भनिसकेको छु मैले। रोएर सुख पाइन्न, तैँले अहिलेसम्म रोएर जितेको थिइस्, अब त रोएर म हार्दिनँ। उठ, त घर जान्छु जान्न? के अरे फेरि भन् त, तँलाई यहाँ झाडीमा फालिदिउँ कि?
जान्छु।
जान्छु छैन? बोक लुगा उठा उठा भने के रे, हिँड।